चाहिँ बालाजु प्रहरी चौकीमा आइपुगिसकेका छौँ र एकदम हिजो भएको यो घटनाले गर्दा चाहिँ यो जनआन्दोलनले जति पनि यो प्रहरी चौकीमा क्षति भएको थियो, यो अवस्था छ। अहिले पनि यो धुवाँ आइरहेको छ। दर्शक पनि एकचोटि हेर्नुहोस्, बालाजु प्रहरी चौकीको हालत चाहिँ यस्तो देखिएको छ। केही पनि छैन, तहस नहस भएको अवस्था छ। अब चाहिँ हिजोको आन्दोलनको कारण चाहिँ यति धेरै क्षति भएको छ। हेर्नुहोस् दर्शकवृन्द, यो चाहिँ बालाजुको प्रहरी चौकीको हालत यस्तो अवस्थामा छ, हेरि नसक्नु छ। हिजोको आन्दोलनको कारण
गाडी।
पुलिसको गाडी त 8-10 वटै जलेको अवस्था छ। भ्यानहरूको अवस्था यस्तो छ, पुलिसको भ्यानहरू, पुलिसको गाडीहरूको अवस्था यस्तो छ। ल हेर्नुहोस्, जलेर नष्ट भइसकेको अवस्था छ। अब यसमा कति क्षति भयो होला भन्ने कुरा विवरण आउन बाँकी नै छ। ल हेर्नुहोस् दर्शकवृन्द, बाइकहरू यस्तो ध्वस्त छ, गाडी बाइकहरूको अवस्था
कति साथीहरू कसको बाइक आएर बसेको अब यो केही पनि छैन।
केही पनि छैन, सबै ध्वस्त भएको छ। यो अवस्थामा चाहिँ सबै
बालाजु चौकीमा हुने साथीहरूले बाइक पनि हेर्नु होला, आफ्नै छ कि छैन। म यहाँ भिडियो
प्रक्रिया दिनु होला। यो राम्रो नराम्रो तपाईँहरूले कमेन्ट गर्नु होला, कस्तो यस्तो अवस्था
यो चाहिँ केटाहरू ट्यापीहरूलाई बोकेर हिँड्ने भ्यान थियो, यही हो, छैन।
केही पनि छैन, अवस्था नाजुक छ एकदम। देशको अवस्था यस्तो छ। सायद प्रधानमन्त्री को आउनुहुन्छ होला अबको, सायद भोलिको दिनमा पनि यस्तो घटनाहरू नघटोस् भन्न चाहन्छौँ। हेर्नुहोस् अघि पनि
भएभर त सब जलाइदियो, केही छैन। ल हेर्नु
केही पनि छैन, बाँकी केही पनि छैन।
अहिलेसम्म नेपालको सबैभन्दा ठुलो क्षति नै होला।